Hello, what's up सबैजनालाई, konnichiwa, welcome to my channel. यता हाम्रो most demanding man in the house Dipendra, अनि यता हाम्रो Binod, one of the
आज दिपेन्द्र body builder.
के हुन्छ त्यस्तो। अब त हामी आज पुरा झोला बोकेर हामी त आज हाइकिङ हिँडिरहेको छु माउन्ट चुकुबा केटाहरूसँग। आज दिपेन्द्रको फर्स्ट टाइम हो,
फर्स्ट टाइम हो।
मेरो पनि फर्स्ट टाइम हो। अब यताबाट हामी सानो ट्रेन चढेर यता बस्यो विनोद, हामी गइरहेको छ ब्याकप्याक। अब कतिको एक्साइटेड छ विनोद?
दामी, म त लास्ट एक्साइटेड छु यार आजको लागि।
लास्ट टाइम
नेपालमा हाइकिङ गरेको मान्छे यहाँ फर्स्ट टाइम हो मेरो। आज भ्लग स्लग पनि हान्ने हो हल्का।
सही हो, सही हो, सही हो।
लेग चाहिँ गाह्रो हो।
ल यता हामी माउन्ट चुकुबा जानु लागेको त केटाहरू पुरा यता
ड्याम एक्साइटेड यार,
एकदम एक्साइटेड छ। विनोद
आज हाइकिङ हान्ने हो क्या।
झिल्के
विनोदले आज
झिल्के भनेर आएको छ केटा। अब माउन्ट चुकुबा जाने
त्यही हो।
यही हो। यताबाट म चुकुबा त्यहाँ पुगिसक्यो, माथिसम्म त पुगेको छैन। अब यताबाट हाम्रो जर्नी सुरु हुन्छ होइन। यता ग्याङ ग्याङ भइरहेछ। विनोद कस्तो एक्साइटेड छ विनोद?
ड्याम एक्साइटेड खतरा यार।
यताबाट अब हाम्रो स्टार्टिङ सुरु।
हाम्रो स्टार्टिङ सुरु, स्टार्टिङ पोइन्ट।
केटाहरू पुरा आज मुडमा छ, पुरा निकाल्नुपर्छ आज होइन विनोद? लेग डे सेक डे सब निकाल्नु, होल बडी निकाल्नुपर्छ आज।
आज सब निक्लिन्छ आज। लेग हान्नु पर्दैन आज, लेग हान्नु पर्दैन।
आज लेग हान्नु पर्दैन आज, पुरै
अब दुई चार दिन लेग एकदम ब्यान्ड भयो।
लेग यासिमी एकदम। यो फर्स्ट हाम्रो जिन्जा, यता अब जिन्जामा दर्शन गरेर भगवान्को साथ लिएर
अगाडिको बाटो सफर गर्छ।
सफल गर्छौँ।
Don't hit too hard, साह्रो नहान्नु, बिस्तारै हान्नु, नो प्रब्लम।
बिस्तारै हाल्नु भगवान् देखिरहेको छ भ्यू त है। ल दर्शन पनि भयो। अब यताबाट हामी निस्कौँ, let's go. त्यही भएर होला, अन्त उता पार्किङको त्यहाँबाट होला होइन, त्यो भएर लगाएको। यताबाट भ्यू पनि बब्बाल छ है। जाउँ। यतिकै यताबाट हामी निस्कनु लाग्यो। अब हाम्रो डेस्टिनेसन यता हो, टपमा समिट। यो चाहिँ सेकेन्ड जिन्जा, अलिकति माथि। केटाहरू अलिक थाकिसके जस्तो लागिरहेछ, छैन नि?
रमाइलो छ नि क्या। अब भर्खर स्टार्ट पो भयो त, जस्तो बिगिनिङ।
जानुपर्छ।
त्यही भएर नर्सेन स्टोरी पिक भयो नि। दुईवटा छ, एउटा यो चाहिँ सानो भयो, यो चाहिँ ठुलो भयो जस्तो लाग्यो मलाई।
ए अँ अब हामी के भन्छ भन्नु पऱ्यो नि, भोलि म काममा चाहिँ यस्तो भोलि काममा
दिनु पऱ्यो नि त। Let's go. Wow, आनन्द आइरहेछ यार। भर्खर हाम्रो 2-3 मिनट भयो हिँडेको, अहिले नै मजा आइरहेछ हामीलाई। यो हो नि त यार बाटो भनेको। पुरा मलाई सानोको याद आयो, सानोदेखि आफ्नो गाउँघरको याद आयो यार। केटाले त
होइन गरिब भयो क्या।
ए साला तेरे न
अब जल्दी जल्दी
भाइ साहब ट्राइसेप हेर त, ट्राइसेप
ट्राइसेप एकचोटि ट्राइसेप यो हल्का यो हल्का बाइसेप अब let's go.
एकदम यो पानी पानीको त्यही भएर रुख त ठुल्ठुलो मजाको रुख छ है, जाम सब रुख छ।
Pipe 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 बाटो होला के, त्यही बाटो जानुपर्छ होला यार।
के हेर्नु, जाऊँ न, जाउँ जाउँ
एक दुईजना मान्छे देखेको पनि
जाउँ जाउँ, बाटो छ होला, पुग्छ नि हामी।
म छक्क लाग्दैछ क्या, बाटो कहाँ जाँदैछ क्या हामी, एक्सप्लोर क्या कस्तो होला यो जापान पनि भेटेको छैन यो बाटो।
पानी पनि सबै छ, त्यो पनि त बवाल भइरहेछ।
भगवान् भइरहेछ
अब यताबाट लाग्ने पुरा मुटमा छ त केटा त यार, कहाँ पुगिसक्यो यार, यस्तो खतरा। विनोद मजा आएर छ। कहाँ हो विनोद?
ओइ
केटा त अहिलेसम्म पुरा बुस्टमा छ त केटा त यार, भर्खर सुरुवात भयो जस्तो छ त।
यो हो नि त भर्खर सुरुवात हो क्या, रमाइलो छ यार, राम्रो हो क्या। हामीले मेबी 2-2 महिनामा एक एकचोटि चाहिँ निस्किनु पर्ने हाम्रो प्लान छ है।
निस्किनुपर्छ है।
अब नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो फुजीसान माउन्ट फुजी भन्ने छ, हेरौँ होइन के छ तिम्रो जाने नि, त्यहीँ जानुपर्छ।
जाने हो नि, कहाँ नजाने भन्ने त हुँदै हुँदैन नि।
यो त जस्ट हाम्रो ट्रेनिङ मात्रै हो,
ट्रेनिङ मात्रै हो, ट्रेनिङ मात्रै, वार्मअप गरेको वार्मअप गरेको।
यो त हाम्रो वार्मअप मात्रै हो, यो त वार्मअप हो, केही छैन यति त गरिहाल्ने।
Let's go,
यो त हाम्रो वार्मअप मात्रै हो, केही भएको छैन, के बोल्नु, जानुपर्छ
let's go, let's go, let's go. जङ्गलको बिचमा झरना,
जङ्गलको धुनमा
विनोद खुसी हुँदै,
के अरे
विनोद खुसी हुँदै झरना हेरेर। सानो झरना
रमाइलो भयो, कस्तो कस्तो एनर्जेटिक हुन्छ नि तिम्रो यार।
केरा खानु त
यो हो क्या हेल्दी लाइफस्टाइल। ला केरा त त्यही अघि मगाएको यही भएर रहेछ क्या, त्यही गाडीमा मगाइरहेको थिएँ क्या।
केराको यो मजा हुन्छ खानुलाई।
ए त यो भयो क्या, यो सलाद भयो, कोराको सलाद भयो। अब यो त चौरी परेको भयो त केरा यार। ए यो पनि खाने हो क्या, फाल्टु देखाउ यहाँतिर। यसले मलाई माथि जाने बुस्ट दिन्छ।
यसरी खाना धेरै नै मजा आउँछ। पानी खाने हो? यो बाटो जाउँ है।
मेन बाटो पुग्यो हामी। अघिसम्म हामी एडभेन्चर गरिरहेको थियौँ।
अघि त पुरा मेन भर्सेस बाटो हो नि।
विनोदले
आफ्नै
आज बहुत खतरा एडभेन्चर गरिदियो।
आज पासाङले
अब यताबाट सुरु सुरु पुगिसक्यो, यस्तै हो 5 मिनट नेपाली टाइम पुग्यो।
अब त पुग्यो।
अब यताबाट यता निस्क्यौँ हामी, आधी जस्तो हो।
बल्ल आधी भयो जस्तो छ।
अब त बाटो बाटो छ त, मजाले पुग्छ। विनोदको दिपेन्द्रको पालो।
त्यो हुँदैन यार।
कमर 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 आ they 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 they.
बब्बाल। जम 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 अरे उतै बस्ने नै उतै हो नि, त्यहाँ हुन्छ क्या तिम्रो कहाँबाट त्यति बसेको नि सक्दैन नि।
गाह्रो छ केटाहरू।
तिमीसँग ढुक्क बस्छ झुटो कसम म खाँदिन, डर लाग्छ टाढिन, डर लाग्छ फुटिन्छौँ कि हामी आदिन, त्यसैले तिम्रो अङ्गालोमा बाँधिन डर लाग्छ तिमीसँगै पहिला थाहा छैन हातमा छ ब्लेड, उल्टो छ प्लेट, चार्जमा टोलाएर हेर्दैछु नाडीमा रगत रगतले भरेको फ्लो, बसन्ती रातो बाट सेतो साडी।
ना बडा है बे। Now I'm gonna make the video of this tree.
लगभग आधी बाटो कि त्योभन्दा बढी पुग्यो, बढी पुगिसक्यो।
बढी पुगिसक्यो।
दिपेन्द्र छ नि, पेट्रोल छ नि?
पेट्रोल त पुरै जिउमा यार, चढ्दिउँ।
क्यामेरा उता गरौँ त, क्यामेरा उता गरौँ त, त्यसै।
क्यामेरा
उतापट्टि गएपछि फेरि
सुरुमागमा छिर्न छन्।
त्यही त, यो झरेर बसेको यार।
है।
कसैले फाइनल डेस्टिनेसन मुभी हेऱ्यो भने त यो त सातो जान्छ। फाइनल डेस्टिनेसन मुभी यो
यस्तो नभन न यार तिमी यार, भ्रम भयो भने खतम छ त।
यहाँ यसो चिप्लिने बेर लाउँदैन यार।
खतरा है यो चाहिँ, खतरा। नेचरले पनि गर्छ यार, नेचरले पनि गर्छ के, मजाको बनाइदिएको छ के।
यो बाटो हेर न, यो मान्छेले बनाएको बाटो हो त यो।
होइन
यस्तो मान्छेले बनाउँछ। त्यो ढुङ्गा माथि त्यहाँ हेर्दा त यो
के भयो, मजा आउँछ।
यहाँ ढुङ्गामा रुख फलेको छ क्या
ढुङ्गा माथि रुख छ क्या, हेर न।
किन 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 कस्तो
यो ढुङ्गा भयो नि, यो ढुङ्गाको माथि रुख छ क्या।
आमामामा। केटाहरू निस्किसक्यो।
कसरी बचिरहेछ होला यार यो।
विनोद त पुरा कोप्चे कोप्चे भएर गइरहेको छ त विनोद।
यताको मजा रहेछ त तल भन्दा पनि।
अँ मजा आइरहेछ। के भन्छ विनोदले? केटाहरूले अब पुरा पेट्रोल बढेपछि त मजा त मजा त।
यो त यार बाबा जन्नतको बाटो अघिसम्म हेल भइरहेको
अब ठिक टाइममा के भन्छ,
गाई टु वे होइन यार।
दुइटा छ भट्टो यता देखाइरहेको छ त बोट।
कता यो चाहिँ यो यसरी देखाइरहेछ।
ठक्क गएर
तर यो नै देखाएको छ।
मान्छे आउँदैछ त।
पावर पोइन्ट दुइटा छ त। प्रेङ नोबुरियो को देशका? すいません、ありがとうございます。すいません、ありがとうございます。
भगवान्ले यसरी बाटो पुऱ्याइदिन्छ क्या केटाहरू। मान्छे कहाँ जान्छ ग्यारेन्टी हो कि न त?
हो त्यही त,
हामी माथि जान्थ्यो क्या। यसरी भगवान्ले बाटो पुऱ्याइदिनुहुन्छ।
हाम्रो अङ्कलले
गौतम बुद्ध
बाटो देखाइदियो, त्यसको लागि धेरै धेरै धन्यवाद। वाह
है
है, के नेपालमा होइन यता के राखिदिएर यता अब पूजा हुन्थ्यो
त्यहाँ भगवान् पुरै पूजा सुजा लगाएर त्यहाँ
है। हो नि यार, नेपालमा भने त यता अब शिवलिङ्ग हुन्थ्यो होइन। अब यस्तो भन्नु त नपाउने त, नेपालमा धेरै त्यस्तो गर्छ होइन।
के हुन्छ दाजु अर्को? यहाँबाट छिर्नुहोस्, तपाईँको पाप समाप्त।
स्योर स्योर स्योर।
तिनचोटि छिरौँ।
पुरा भिड, त्यसको लागि पनि पुरा भिड हुन्छ।
ए यहाँ लाइन लाइन तिनचोटि छिरेर उता निस्किनुहोस्। अनि मोटे मोटे मान्छेलाई चाहिँ बिचरा तनाव छिर्नु नसक्नेलाई तपाईँ पापी हुनुहुन्छ अरे बिचरा। ऊ अब भात खाएर मोटायो, उसको के पाप यार, भोगेर भन्नु
तपाईँ अनि त्यसमा हामी हुनुपर्छ, तपाईँ जिम जानुपर्छ, तपाईँ जिम पुरा काठ बाँड्ने क्या आफ्नै जिमको,
है। त्यस्तो बेला चाहिँ छेउमा बसेर कार्ड बाँड्ने क्या, जिमको कार्डहरू क्या।
आफ्नै काठको जिम त यसमा जानु।
तपाईँ यहाँ आउनुहोस्, तपाईँलाई लुते बनाउने काम हाम्रो
तपाईँलाई एडमिसन फी तपाईँलाई फ्री हो, मन्थली त्यति लाग्छ पुरा त्यही।
एडिसन हो।
तपाईँको नागरिकता दिनु त, नागरिकता होइन अहिले के छ नेपालको
हजुर भन्नुहोस् होला यार, मेरो ठाउँ बनाएर ल्याएको
त्यो के भन्छ, परिचय पत्र, परिचय पत्र दिनु त पुरा डिक टिक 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 कहाँ बस्नुहुन्छ पुरा।
परिचय पत्र। त्यो चाहिँ मलाई छ क्या, नेपालमा एउटा ठाउँ छ क्या, त्यो छिर्नुपर्छ लु। तर लुते मान्छे त छिर्छ, ठुलो मान्छे त छिर्दैन होला यार।
हो नि त।
पापीहरू ठुलो मान्छे, अलिक मोटे मान्छे
हलेसी मन्दिर होइन, हलेसीमा त्यो छिर्ने ठाउँ हो, हलेसी हो।
खै कता हो थाहा होला, अलसी होला होइन। होइन मैले त्यो सुनेको थिएँ क्या। अनि त्यो मैले त्यो भन्नु खोजेको त्यो लुते मान्छेहरूलाई त्यो मोटे मान्छेले चाहिँ के पाप गर्यो यार? तपाईँ पापी हुनुहुन्छ, छिर्नु सक्नु भएन अरे। हेर त
फ्याट बढाउने नै त्यो पापी हो।
डराउनु नै पाप हो क्या, उसलाई डराउनु नै पाप हो।
मजा आइरहेछ तर है,
यता आएको चाहिँ मजा आयो।
अहिले चाहिँ मजा आइरहेछ रे, अहिले इन्ट्रेस्ट लागिरहेछ।
यो मजा नै
केटाहरू ब्रेक लिएपछि त पुरा मलाई छोडेर भागेर छ।
होइन साथी, तिमी त हाम्रो गाइड हो यार, तिमीलाई कहाँ छोड्नु यार।
बहुत मजा आइरहेछ अरे, बहुत बहुत मजा आइरहेछ, बहुत
मजा आयो यार।
एकदम यहाँ। कस्तो भइरहेछ विनोद? पेट्रोल खसिसक्यो कि सक्दैन नि पेट्रोल त विनोदको। Let's go. Starting point त्यहाँबाट सुरु भयो, त्यहाँबाट सुरु भएर यस्तो आउँदै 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 यस्तो हामी आफ्नै एडभेन्चर गरेर अनि बिस्तारै बाटो चिरेर।
गर्नुपर्छ यार। ओ उहाँदेखि आएको है हामी।
कस्तो फिल भइरहेछ त समित?
बबाल यार, it's feel like heaven. Shit.
Bhopal है,
ओ
भोपाल फिल भइरहेछ। केबुल कार त्यो हो कि
त्यो त्यही हो।
नि, त्यहाँ सुरु गयो भने मौसम पनि क्या बबाल।
यस्तो देख्छ जस्तो सोचेको थिइनँ क्या मैले दिपेन्द्र है, क्या राम्रो देख्यो यार मौसम यार।
मैले पनि त्यहाँ
यार
यो हो नि त्यो लाइन। मौसम क्लियर भयो भने त फुजीसान के के देख्दै हुन्थ्यो।
यहाँबाट होइन यतिको मौसम पनि डिजर्भिङ छ। माल कटा छ केटाको।
यो त पुरै भिजेछ यार, यो लफ्र्याक्कै छ।
यो हो नि त लाइन होला, मजा आएर छ।
उयो चाहिँ गर्नुपर्छ क्या, फोटो खिचौँ न। त्यहीँ बस ल, म फोटोको बनाएर आउँछु है।
कस्तो छ विनोद?
I'm excited.
Bhopal भइरहेछ भोपाल। त्यो चाहिँ सेकेन्ड भयो, अलि सानो छ, त्यो भएर अलि ठुलो छ यो।
झापाको मान्छे जापानमा, झापाको मान्छे जापानमा। रमाइलो भयो जस, सोचेको भन्दा राम्रो भयो क्या।
यो हो नि त best.
I feel damn excited. Oh my god.
360 view of Mount Tsukuba. घुम्नु पर्यो, घुम्नु रिप्रेजेन्टिङ गर्नु पर्यो नि त आफ्नो देश।
Guys, this one is the main point. Passing you on that. This one is the
top.
अरे चापाको मान्छे जापानमा, चापाको मान्छे जापानमा।
बेच्ने अब चुकुवा बेच्ने
Now let me
गरिरहेको छु।
please guys.
यो चाहिँ मैले टमाटर, यो खानु क्या मजा आउँछ यस्तो ठाउँमा।
यो त लाइफ हो नि,
यहाँ पाउनु पाउँछ होला, कति महँगो होला।
लाइफ सेभिङ हो क्या। कति छ यसको? 500? सस्तो रहेछ यार।
300।
कहाँ ल्याएको यो?
ताइयो हो।
लास्ट
10 बजे काम बनाएर म ताइयो छिरेर सबै सामान किनेर
राति 10 बजे।
काम यस्तो साइकल कुदेर अब
केटाले के बनायो?
मर्छु
यहाँ राख कि म त्यो यहाँ भड्काइदिन्छु ल। पानीको बोतल साइडमा छ कि यता अप्ठ्यारो हुन्छ कि।
है। यो नि त भ्यू यार। विनोद,
ओइ
यस्तो टोपमा आएर यार
यो त लाइफ हो नि यार।
जापानको कतिमा आउँछ
के चाहिँ मस्ट के हो?
चुकुवा पनि कति लाइनमा आउँछ क्या।
ए मस्ट पासाङले
आफूले बनाएको बिरयानी यार केटा
होइन केटा नभन, पासाङ म यसमा पासाङलाई सक्दैन यार,
मैले त जहिले यस्तै खान्छु, भातै खाँदैन। कुकर राइसमा बनाउँदैन,
पासाङलाई सकिँदैन क्या।
सब्जी दियो भने खाना।
आफूले बनाउन सक्दिनँ
यो त तर स्यालमन त लास्टै सजिलो हो नि।
सालमन त होइन, यो बिरयानी।
ए मेरो दुइटा मात्रै हाल्छ, एउटा पासाङ मिलाउनु पर्छ के छ भने त्यो बोटी होइन। यो अगाडिको सिन हेर्दै टक्क मलाई कन्याम याद आयो। कन्याममा यस्तै गर्दै खान्थ्यो क्या हामी। गर्मी भयो होइन, झापामा गर्मी भयो, बियर सियर किन्यो, कन्याम गयो बियर खानु इलाम। माथि त्यहाँबाट मजाको भिडियोहरू छ, तिमीलाई पनि देखाउँछु होला न। केटाहरू बस्यो होइन, टन्न खाएपछि आठ भयो क्या। सफा गर्नुपर्छ सब्जी अनि खाइन्छ मास। म रिभ्यू गर्छु।
किमा पनि हाल्नुपर्छ कि फर्स्ट टाइम खायो भने किमा बिरयानी पकाउनु पर्छ है।
यो त जान्छ। त्यो हड्डी नफ्याल्नु है त्यो।
हड्डी काट्यो त्यो पक्रिने।
दाइजो है दामी दामी दामी, सोचेको भन्दा धेरै राम्रो हो।
विनोद, कस्तो भयो आजको दिन? दामी।
तर हामी जाँदै कहाँ यो चढ्ने
केबल कार हो।
त्यो मैले त हामी तलै बस्नु
अब हामी माथि भ्यू हेऱ्यो अनि अब फर्काउनु लागेको यताबाट। एकदम रमाइलो भयो, अलिक चिसो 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 फिल भयो। केबल कारको हो एकदम हो।
त्यसले भन्ने होइन, म त के अरे दुईजना त फाफामा कमजोर पुरै क्या।
त्यो भइरहेछ किन जाऊँ न यार, जता पुगिनु पुग्छ।
हेर भोलि छुट्टी छ कि हो, भोलि काम हुनुपर्छ क्या।
म
त्यस्तो हुनु त कहाँ हुन्छ नि, टाइममा पुग्नुपर्छ। भोलि छुट्टी छ, ज्याला पुगेर पुग्छ।
फर्किन लागेको त अब केबल कार चढेर फर्किने। रमाइलो भयो तर त्यस्तो दुखेन है।
त्यस्तो केही भएन यार। अघि एकछिन चाहिँ त्यस्तो ठुलो होइन, त्यही हो मुटु चाहिँ फुट्यो पुरै, मुटु फुट्छ जस्तो भएको थियो अघि एकछिन चाहिँ, अरू त केही भएन।
त पुग्ने पुग्ने ठाउँमा चाहिँ अलिकति डोज पाएपछि है।
अँ त्यो अलिकति पेट्रोल हालेपछि त ए उकालो त सिधा पो हिँड्न थालेँ मैले त। उकालोबाट
750 टिकट ठिकै छ।
तिनजनाको डिफ्रेन्ट डिफ्रेन्ट छ नि, तिनजना फरक फरक छ नि।
के जाम्ला नि बिस्तारै यार,
तिनजना एउटा एउटा उयसमा हो क्या केबल कार।
हुनसक्यो बिस्तारै जाने नि यार, बिस्तारै आदमी दिन नि।
हुन सक्छ यार।
さい。一つ目の鉄塔を通過いたします。少し揺れますのでご注意ください。
ちっちゃい。おー、なんかさっきより高く感じる。
ただいまご乗車いただいておりますロープウェイは昭和40年8 月に開通いたしました。
私の車がちっちゃく見える。
全長1296メートル、標高差298メートル。南の方向には東京スカイツリー、その少し右側西の方向には富士山もご覧いただくことができます。また左手にはつつじが丘から
でも街中だったらすごい
पक्का हामी यो खोलातिर यो तलतिर आएको थियो कि खोला
女体山を結 ぶ登山コ ースがご ざいまして、未満解石の中を約90
यही बाटो हुन्थ्यो हामी जङ्गल बाटो।
सिधै हामी टोपमा पुग्थ्यो।
分で 登山することができます。
कहाँ विनोद दिपेन्द्र, सिधै हाम्रो जुन बाटो थियो नि टोपमा
そうだ、江戸川とか江戸川区。
हामी अघि हिँडेको बाटो यो हो नि त, जङ्गलको बाटो यस्तै यस्तै हिँडेको बाटो हिँडेको नि त यार। दिमाग खराब यार, जङ्गल जङ्गल।
सिधै टोपमा।
あ、でもさっきのあんだけ黒かったのかな。
まもなく2つ目の鉄塔を通過いたします。少し揺れますのでご注意ください。
あれ見えない。
केटाहरू के हेरिरहेछ? ए बाइकमा जाने हो?
विनोद हेरिरहेछ कुन किनौँ भनेर।
त्यो अघि तिनजनाको जस्तो लाग्यो बाइक है, त्यो तिनजना थियो नि। यो लिने विनोद तिमी
उता
यो त नलिने यार, यो त सर्ट ट्राभलिङ, यो सर्टको लागि हो त।
यो स्टपको लागि
कुन
ल पर हो नि त हाम्रो यार
उता
उताको कुन हो?
सुजुकी, त्यो त सुजुकी, त्यसको त्यो लङ ट्राभलिङ होइन, यो डिस्टेन्स स्पोर्ट एडभेन्चर बाइक हो क्या मलाई मनपर्ने यार।
बिएमडब्लु सुजुकी? सुजुकी सानो हो? यो कुन हो?
यो त सुजुकी,
यो चाहिँ कुन हो? सुजुकी कुन हो?
यो तिम्रो GSX
सुजुकी।
त्यो 1000 R भन्छ त के हो?
1000 सिसीको हो, 1000 सिसी हो
हँ? आप्पा, त्यो चाहिँ 400।
यो, 400 सिसी हो यो, 800 होला हौ।
अनि उता चाहिँ
त्योभन्दा पनि यो अझ धेरै सिसीको यो।
स्पोर्ट
स्पोर्ट बाइक सिसी ठुलो हुन्छ नि त स्पोर्ट बाइक।
आमामामामामामा। त्यसो विनोदले अब किन्ने भयो होइन?
के आमा घन्टा किन्छ यार, त्यो कहाँ सक्ने यार।
किन्यो भने या अब पछाडि बस्नु त मै हो होइन?
होइन नि म है
किन्ने बेला त अब बस्ने मान्छे पनि त होइन, अब राम्रो सिटमा बस्नु पऱ्यो नि त। अब कुन बाइक राम्रो हुन्छ बस्ने लागि पछाडि।
यो सानो सिसी हो, यो त 200 सिसी होला हौ सायद।
ल अब त्यही गरौँ विनोद होइन, यही किनौँ, यही किन्ने। कुन किन्नु भनेको? यो
अँ यो 1000 सिसीको होइन, टायरै हेर न, यसको टायर हेर न केटा, टायर हेर न।
ब्लू खालको
केटा एउटा उता अगाडिबाट एउटा फोटो खिच्नु त्यसमा यार। ए
फोटो खिच्ने ल ल।
फोटो त खिच्न पाउँछ होला नि, केही गर्दैन होला नि त।
यस्तो हिँड्नु पऱ्यो विनोद हाम्रो।
अँ
त्यहाँ पुगेर आएको है, त्यो धुस्स भइरहेको नि।
त्यहाँ पुगेर आएको हो नि है, एकदम टप। त्यहाँ पुगेर आएको। विनोदलाई अब यता बाइक किन्ने भनेर कुन किन्ने पुरा कन्फ्युज भइरहेछ केटा।
बाइक त किन्नु पाए त यो लान्थेँ नि, फ्री अहिले फ्रीमा लान्छु भने त यो लान्थेँ नि। तर यो भनेको अब के त्यो एडभेन्चर बाइक, मलाई एडभेन्चर बाइक मनपर्छ क्या, मतलब सजिलो कम्फर्टेबल, लास्टै कम्फर्टेबल हो नि त्यो बाइक। यो त केही समय एकछिन कुदाएपछि त जिउहरू दुख्न थालिहाल्यो नि, पुरै यस्तो गर्नुपर्छ नि यो त।
पेटी राखेर पुरै
यो त केटीको लागि त फेरि केटीको अगाडि गएर पिपी मात्रै गरिदिनुपर्छ, सक्यो।
बुम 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 बोका जस्तो दिन्छ नि यसले फेरि है। ल अब यता अब हामी बस कुर्ने, बसबाट चढेर फर्किने।
दिपेन्द्र यहाँ आउँदा यहाँ
दिपेन्द्र आज एकदम मेमोरेबल डे भयो है, मेमोरेबल डे भयो।
बाई मेमोरेबल डे अब आजको Man of the match मैले आज तिमीलाई त दिँदिनँ यार, तिमीलाई त बाटो भट्काएर
Man of the match दिपेन्द्रलाई।
आज म्यान अफ the match हो।
ल है त दिपेन्द्र, ल पछि भेटौँ।
अझ लडेर पढेर भए पनि उसले जे होस् है, अझ चोट लगाएर भए पनि केही छैन।
ल अब त्यही फुटबलको लागि उयो गर्छु म, खबर गर्छु तिमीलाई नि, कहिले हुन्छ के हुन्छ नि।
नेचुरल ट्याटु बनाएको भेट्नुपर्छ। तर यो ट्रेकिङको लागि मात्रै कुनै दिन चाहिँ केजुअल भेट्दा पनि हुन्छ। किन
हाँचीका फेरि छ भने होइन।
कोचट पनि छ अगस्तमा,
भेटौँला नि त्यस्तो।
त्यही भएर के हुन्छ हेरौँ न।
ल
ल दिपेन्द्र राम्रोसँग बस्छ ल, एकदम म गर जिम अब नेक्स्ट टाइम हामी पुरा देखाउनु पऱ्यो।
ओके बाई।
ल बाई। अनि विनोद
रमाइलो भयो नि यार आज।
रमाइलो भयो
मजा आयो।
एकदम बाबा।
बब्बाल मेमोरेबल डे त भयो चाहिँ।
ए राख विनोद, राख न, राख न यार,
के हो यो फेरि? ए पाउँदैन ए तिमी त्यस्तो नगर न, पास भइहाल्छ।
तिमी पैसा हुने पैसा हेर।
पैसा भनेको त पैसै हो कि।
तोडिदिए, अहिले हामी तोडिदिएमा छु। यताबाट हामी अब फर्किने त्यो सके। त्यो त आज रमाइलो भयो, एकदम राम्रो दिन भयो आज हाम्रो, मेमोरेबल डे भयो।
फर्किने हो कि सोचेको भन्दा धेरै राम्रो भयो।
त्यही भएर हामी फर्किने है त। Bye peace. जो जसले अब माउन्ट चुकुबा के भन्छ, चुकुबा हिमाल पर्वत, चुकुबा पर्वत जानु मन छ भने रेकमेन्ड गर्छु तिमी मान्छेलाई।
माउन्ट पर्वत पर्वत चढेर अब नेक्स्ट हाम्रो एकदम रेकमेन्ड। अब नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो फुजी कैलाश पर्वत, फुजी चढ्ने सोध्छ, हेरौँ अब।
त्यो त अब हेरौँ विनोदले।
रेकमेन्ड छ एभ्रीबडी, एकदम रेकमेन्ड। त्यहाँबाट त्यो भ्यू, त्यो नेचुरल, त्यो एकदम राम्रो छ क्या।
चुकुबा है राम्रो छ नि, राम्रो छ, सजिलो छ, एकदम बिस्तारै हिँड्दा पनि हुन्छ।
सजिलो।
सबैले रेकमेन्ड छ, जानु होला है त। यो भिडियो हेर्नेमा के भन्नु मिल्छ?
Like, subscribe, like and subscribe please.
Bye, peace.